मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। वडा प्रहरी कार्यालय बैदाम कास्कीको प्रहरी टोलीले यही माघ 25 गते कर्तव्य ज्यान मुद्दाका फरार प्रतिवादी कास्की लाहाचोकका 26 वर्षीय दिनेश नेपालीलाई काठमाडौँबाट पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका दिनेश नेपालीले यही पुस 27 गते पोखरा 17 नमुना टोल तितेपानीमा भारतीय नागरिक सबीर अन्सारीलाई ढुङ्गाले प्रहार गरी हत्या गरेका थिए। उक्त घटनामा संलग्न अर्का अभियुक्त सोलुखुम्बु जुमिङ गाविस 2 घर भई पोखरा 17 तितेपानी बस्ने 34 वर्षीय मनी भन्ने मोहन राईलाई पक्राउ गरी अनुसन्धान कार्यपछि अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ। घटनाका मुख्य अभियुक्त समेत रहेका दिनेश नेपाली काठमाडौँमा लुकीछुपी बसेको भन्ने विशेष सूचनाको आधारमा बैदामबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। प्रहरीले अभियुक्त दिनेश नेपालीलाई कास्की जिल्ला अदालतमा पेश समेत गरिसकेको छ। अब अर्को प्रसङ्ग। यही माघ 19 गते बागलुङ जिल्ला कुस्मिसरा गाविस वडा नम्बर 5 का कृष्णबहादुर थापालाई टाउकोमा लाठी प्रहार गरी हत्या गर्ने सोही स्थानकै दुईजनालाई जिल्ला प्रहरी कार्यालय बागलुङले यही माघ 20 गते नै पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला बागलुङ कुस्मिसरा गाविस वडा नम्बर 5 का 33 वर्षीय भीमबहादुर थापा र सोही स्थानकै 25 वर्षीय विष्णुबहादुर थापा रहेका छन्। पक्राउ परेका उनीहरूले यही माघ 19 गते मृतक कृष्णबहादुर थापासँगै मादक पदार्थ सेवन गरी फर्कने क्रममा कुस्मिसरा गाविस वडा नम्बर 8 स्थित तिनहरे गोरेटो बाटोमा एक आपसमा झगडा हुँदा अन्दाजी रातको 8 बजेको समयमा मृतक कृष्णबहादुर थापाको टाउकोमा लाठीले प्रहार गरी हत्या गरेका थिए। पक्राउ परेका उनीहरूमाथि जिल्ला प्रहरी कार्यालय बागलुङले कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य गरिरहेको छ। दर्शकबिन, अब भने लागु औषध सम्बन्धी एक प्रसङ्ग। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराले यही माघ 24 र फागुन 5 गते गरी 5 जनालाई कास्कीको पोखराबाटै विभिन्न लागु औषधसहित पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट।
लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी पोखराले कास्कीको पोखराबाट यही माघ 24 र फागुन 3 गते गरी विभिन्न लागु औषधसहित 6 जनालाई पक्राउ गरेको छ। नवलपरासी जिल्ला सुनवल नगरपालिका 4 रमुवापुरका 23 वर्षीय रमेश केसी, कास्की जिल्ला लेखनाथ नगरपालिका 13 गगनगौडाका 22 वर्षीय एलेन पुन, कास्की जिल्ला पोखरा उपमहानगरपालिका 9 नयाँ बजारका 28 वर्षीय चिना गुरुङ र सोही स्थानका 24 वर्षीय निश्चल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूको साथबाट नर्फिम 175 थान, डाइजापाम 175 थान र फेनरागन 175 थान गरी जम्मा 525 थान लागु औषधसहित प्रहरी टोलीले पोखरा उपमहानगरपालिका 6 लेक साइडबाट पक्राउ गरेको हो। त्यस्तै रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका 8 शान्ति नगरीकी 28 वर्षीय असिना भनिने गीता गुरुङ, कास्की लेखनाथ 7 कालीगण्डकीका 21 वर्षीय दीपक विश्वकर्मा र सोही स्थानकै 21 वर्षीय सन्तोष गन्धर्वलाई पनि लागु औषधसहित प्रहरी टोलीले पोखरा उपमहानगरपालिका 9 पृथ्वी चोकबाट पक्राउ गरेको छ। निजहरूले अवैध लागु औषध नर्फिम, डाइजापाम र फेनरागन पोखराका विभिन्न स्थानमा खरिद, बिक्री, वितरण, ओसार पसार, सञ्चय र सेवन समेत गर्छन् भन्ने गोप्य सूचनाका आधारमा निजहरूलाई पक्राउ गरिएको लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङले बताउनुभयो।
लागु औषध पोखरामा ल्याएर बेच्छ भन्ने विशेष सूचना आएको थियो र त्यही सूचनाको आधारमा यो रमेश केसी भन्ने एकजना व्यक्ति छ, ऊ नवलपरासीको, उसले पोखरामा उसकै आफ्नो सवारी साधन प्रयोग गरेर लागु औषध लिएर आउँदैछ भन्ने कुरा विशेष सूचना आएपछि हामीले उसको गाडी फलोअप गर्ने क्रममा आज लेकसाइड पोखरा छ लक्ष्य लेकसाइडबाट उसलाई नियन्त्रणमा लिएका छौँ र ऊ सँगसँगै अन्य 3 जना व्यक्तिहरू पनि हामी लागु जस्तो 175 सेट हुने 525 थानसहित हामी पक्राउ गर्न सफल भएका छौँ।
लागु औषधसहित पक्राउ परेका उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय कास्कीमा राखिएको छ।
दर्शकबिन, अब भने फरक प्रसङ्ग। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले यही फागुन 1 गते कपिलवस्तु जिल्ला पकडी गाविस वार्ड नम्बर 4 पिचुर्खी स्थित मर्ची खोला छेउमा एक युवतीलाई करनी गर्ने दुईजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु जिल्ला पकडी गाविस वार्ड नम्बर 4 का 20 वर्षीय बब्लु भन्ने अब्दुल रसिद मुसलमान र सोही स्थानकै अर्का अभियुक्त 26 वर्षीय राहत हुसेन मुसलमान रहेका छन्। उनीहरू लगायत अन्य 4 जना सहितले सामूहिक रूपमा युवतीको करनी गरी भिडियो समेत बनाएका थिए। प्रहरीले पक्राउ परेका उनीहरूको साथबाट घटनाको क्रममा खिचिएको भिडियो समेत बरामद गरिसकेको छ। साथै कपिलवस्तु प्रहरीले विशेष टोली नै गठन गरी घटनामा संलग्न अन्य प्रतिवादीहरूको खोज तलास भने गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले पक्राउ परेका अभियुक्तहरूलाई जबरजस्ती करनी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य गरिरहेको छ। त्यस्तै कपिलवस्तु जिल्ला शिवराज नगरपालिका 10 प्रगति टोलकी एक बालिकालाई जजक गरी हत्या गर्ने कपिलवस्तुकै एक युवकलाई कपिलवस्तु प्रहरीले पक्राउ गरेको छ। यही फागुन 2 गते जिल्ला कपिलवस्तु शिवराज नगरपालिका वार्ड नम्बर 10 प्रगति टोल बस्ने वर्ष 6 की सीता अधिकारी तत्काल घर परिवार तथा स्थानीयहरूको सहयोगमा खोज तलास गर्ने क्रममा फेला नपरेको र फागुन 3 गते खोज तलास गर्ने क्रममा जिल्ला कपिलवस्तु शिवराज नगरपालिका 10 स्थित जवाई खोलामा जबरजस्ती करनी पश्चात कर्तव्य गरी मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले उक्त घटनाका अभियुक्त भीमबहादुर कुँवरलाई जजक पश्चात कर्तव्य ज्यान मुद्दा शीर्षकमा सम्मानित कपिलवस्तु जिल्ला अदालतबाट पहिलो पटक दिन 7 को म्याद थप गरी थप अनुसन्धान कार्य गरिरहेको छ। दर्शकबिन, अब एउटा अर्को प्रसङ्ग। यही माघ 25 गते पर्वत जिल्ला धाइरिङ गाविस वार्ड नम्बर 8 मा जिउँदो गोरु काटी खाएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही माघ 26 गते 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्वत जिल्ला धाइरिङ 8 का 50 वर्षीय आइते दर्जी, 45 वर्षीय झिल्के दर्जी, 40 वर्षीय नरु दमाई, 26 वर्षीय सन्तु दर्जी र 25 वर्षीय छवि परियार रहेका छन्। उनीहरूले आफ्नै घरमा गोरु काटी खाएको भन्ने विशेष सूचनाका आधारमा प्रहरीले खोज तलास गर्दै जाँदा उक्त गोरुका शरीरका विभिन्न अङ्गहरू उनीहरूको घरमा फेला परेको थियो। घटनामा संलग्न उक्त व्यक्तिहरूलाई निजहरूकै घरमा लुकीछुपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पर्वत प्रहरीले प्रारम्भिक अनुसन्धान पश्चात निजहरूलाई गौवध मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। यही माघ 23 गते रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वार्ड नम्बर 6 स्थित होटल मेरिडियनको कोठामा एक युवतीमाथि एसिड प्रहार गर्ने अभियुक्त सुनिल कोइरालालाई प्रहरीले घटनास्थलबाटै पक्राउ गर्न सफल भएको छ। माघ 23 गते उक्त होटलमा बास बसेका धादिङ नौबिसे गाविस वार्ड नम्बर 1 बस्ने वर्ष 28 का सुनिल कोइरालाले नवलपरासी जिल्ला गैडाकोट 6 बस्ने वर्ष 24 की तुलसा सापकोटाको शरीरमा एसिड खनाई सख्त घाइते बनाएका थिए। घाइते तुलसा सापकोटालाई उपचारको लागि प्रहरीले लुम्बिनी अञ्चल अस्पताल लगेकोमा सामान्य उपचार पश्चात थप उपचारका लागि तत्कालै युनिभर्सल मेडिकल कलेज भैरवामा लगी उपचार गर्ने क्रममा यही माघ 24 गते दिउँसो निज तुलसा सापकोटाको मृत्यु भएको थियो। अभियुक्त सुनिल कोइराला र मृतक तुलसा सापकोटाको विगतदेखि नै प्रेम सम्बन्ध रहेको र हाल आएर तुलसा सापकोटाले आफूलाई छाडेर अर्कैसँग विवाह गर्न खोजेको भनी सोही रात अभियुक्त सुनिल कोइरालाले तुलसा सापकोटाको शरीरमा तेजाब खनाएको अभियुक्त सुनिल कोइरालासँगको प्रहरीको प्रारम्भिक सोधपुछबाट खुल्न आएको छ। घटनाका विषयमा इलाका प्रहरी कार्यालय बुटवलले कर्तव्य ज्यान मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान कार्य भने जारी राखेको छ। दर्शकबिन, अब भने एक अर्को फरक प्रसङ्ग। यही माघ 18 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जाले हिमाली जडीबुटीको व्यापार गर्दै हिँड्ने एक व्यक्तिको हत्यामा संलग्न स्याङ्जा आरुचौर गाविस वार्ड नम्बर 4 का 12 जनालाई पक्राउ गरेको छ। यस सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। यही माघ 18 गते जिल्ला प्रहरी कार्यालय स्याङ्जामा एक व्यक्तिको हत्याको विषयमा गोप्य सूचना प्राप्त हुन्छ।
शिलाजित लगायतका विभिन्न हिमाली जडीबुटीहरूको व्यवसाय गर्दै स्याङ्जा आरुचौरसम्म पुगेका एक हिमाली भेगका व्यक्ति एकाएक त्यहाँ हराइरहेका हुन्छन्। उक्त गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय स्याङ्जाले सोको अधिकृत प्रहरी नायब निरीक्षकलाई घटनाको सत्य तथ्य बुझ्न उक्त स्थानतर्फ खटाउँछ।
त्यहाँ विशेष रूपमा स्थानीय मानिसहरूबाट विशेष रूपमा मैले चाहिँ सुराग बुझ्दै गएँ। सुराग बुझ्दै गइसकेपछि यो मान्छेलाई चाहिँ त्यो घरमा चाहिँ बेलुका झगडा भएकोसम्म हामीले सुनेका थियौँ, मान्छेहरू हारगुहार गरेको सुनेका थियौँ, तर के भयो त्यो अरू कुराहरू हामीलाई थाहा छैन भनिसकेपछि मैले थप बुझ्दै गएँ, थप बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ कर्तव्य गरेर मारेको हुनुपर्छ भन्ने खालको चाहिँ मलाई चाहिँ विशेष सुराग प्राप्त हुन आयो।
सोको अधिकृतको गोप्य अनुसन्धान पश्चात भने अपराध भएकै हो भन्ने खुल्न आउँछ। उक्त कर्मचारीको अनुसन्धान प्रतिवेदन पश्चात जिल्ला प्रहरी कार्यालयले प्रहरी निरीक्षकको कमानमा एक विशेष अनुसन्धान टोली नै गठन गरी अनुसन्धान प्रक्रियालाई अगाडि बढाउँछ। अनुसन्धान पश्चात भने उक्त घटनाको सम्बन्धमा यस्तो रहस्य खुल्न आउँछ। स्याङ्जा आरुचौर गाविस वार्ड नम्बर 4 का शोभाखर विकको घरमा जडीबुटी व्यवसाय गर्दै हिँड्ने अन्दाजी 40-45 वर्षका देखिने एक व्यक्ति यही पुस 27 गते साँझमा बास बस्छन्। तर त्यही घरमा सोही दिन शोभाखर विककै भाइका छोरा सञ्जय भनिने तिलक विक पनि सोही घरमा आएका हुन्छन्। रात बढ्दै गएपछि उक्त व्यक्तिलाई तिलक विकले धारिलो चक्कु प्रहार गरी हत्या गर्छन्। हत्या भइसकेपछि हत्याबारे थाहा पाउनेहरूले तुरुन्त प्रहरीलाई खबर गर्नुपर्नेमा अन्य 11 जना मिली मृतकको लासलाई घर नजिकैको खेतमा खाल्डो खनी गाड्छन्। तर हत्यारालाई रगतले कहिल्यै बाटो दिँदैन भने झैँ छरछिमेक तथा प्रहरीको डरले केही दिनपछि उक्त लासलाई उनीहरूले खाल्डोबाट निकाल्छन् र त्यो खाल्डोमा 4 महिनाको भैँसीको पाडो मारेर पुरिदिन्छन्। लासलाई भने उनीहरूले उक्त स्थानदेखि पैदल दूरी करिब 5 घण्टा लाग्ने अर्जुन चौपारी गाविस वार्ड नम्बर 5 सिमल चौरो स्थित घट्टे बथान सामुदायिक वन भिरपहरा वडारको 25 फिट गहिरो कोप्चेरोमा प्लास्टिकले बाँधी लुकाउँछन् र मृतकका झोला कपडा भने आरुचौर गाविस वार्ड नम्बर 4 स्थित चिप्लेटी भिरपहरा भन्ने स्थानको विभिन्न ठाउँमा लुकाइदिन्छन्। प्रहरीको अनुसन्धान नतिजा ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन। उक्त गोप्य सूचनाका आधारमै प्रहरीले एकजनालाई पक्राउ गरी सोधपुछ गर्दा हत्या पश्चातका क्रियाकलापमा भने आफ्नै घर वरपरका अन्य 11 जनाको पनि संलग्न रहेको रहस्य खुल्न आउँछ। त्यसपश्चात घटनाका मुख्य अभियुक्त सञ्जय भनिने तिलक विक, सोही स्थानकै शेरबहादुर भनिने नरबहादुर विक, सुरज विक, विशाल विक, विजय विक, पिताम्बर विक, राजु भनिने हर्कबहादुर विक, सरोज विक, उमाकान्त विक, दुर्गे विक, कृष्णबहादुर विक र शोभाकर विकलाई स्याङ्जा प्रहरीले स्याङ्जाकै विभिन्न स्थानबाट पक्राउ गरेको छ। हत्यामा संलग्नहरूको पक्राउ पश्चात जिल्ला प्रहरी कार्यालय स्याङ्जाले उनीहरूलाई नै साथमा लिई उक्त लास गाडेको स्थानमा पुगेको थियो। लासलाई उक्त कोप्चेरोबाट निकाली हेर्दा पहिचान गर्न नसकिएकाले हिमाली भेगका जिल्लाहरूमा प्रहरीले पहिचानको लागि मृतकको हुलिया विवरण पठाइसकेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट भने जडीबुटी व्यवसायबाट उक्त व्यक्तिले सङ्कलन गरेको धनमाल लुटपाट गर्ने उद्देश्यले हत्या गरिएको हुन सक्ने खुल्न आएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक वीर बहादुर पुलामीले बताउनुभयो।
प्रारम्भिक अनुसन्धान अनुसार नि चाहिँ यो जडीबुटी पनि बिक्री वितरण गरी हिँड्ने मानिस, अनि अब त्यहाँ बास गर्न आएको, कहिले पनि नआएको, त्यो नपुगेको ठाउँ रहेछ त्यो, अनि त्यहाँ बसेको, बेलुकाको समय भएको, कोही पनि अरू अन्यलाई पनि थाहा नभएको र पैसा पनि हुन सक्ने भएर पैसाको लागि पनि हुन सक्ने। हाम्रो प्रारम्भिक रूपमा चाहिँ त्यो पनि हुन सक्ने अवस्था देखिन्छ।
साथै उहाँले समाजमा हुने कुनै पनि आपराधिक घटना भएमा लुकाउन छिपाउनतिर नलागी तत्काल प्रहरीलाई खबर गर्न सर्वसाधारणहरू समक्ष आग्रह समेत गर्नुभयो।
घटना घटिसकेपछि त्यसलाई लुकाउन छिपाउनप्रति नलाग्नुहोस्। नेपाल प्रहरीले कुनै पनि घटनालाई कहीँ पनि लुकाई छिपाइराखेको अवस्था पनि, जस्तै किसिमको घटनाहरू पनि कानुनको दायरामा ल्याएको अवस्था छ र ल्याउन सक्छ। त्यसो भएको हुनाले यदि त्यस्तो छरछिमेकमा, समाजमा, गाउँठाउँमा कुनै पनि किसिमका घटनाहरू भयो भने तुरुन्त प्रहरीलाई, प्रशासनलाई खबर गर्नुहोस्। त्यसलाई कानुनी दायरामा ल्याउनलाई प्रहरीलाई सहयोग गर्नुहोस्। अपराध गर्नेलाई कानुन बमोजिमको दण्ड दिनुपर्छ भन्ने चाहिँ त्यो किसिमको म चाहिँ सर्वसाधारणलाई त्यो किसिमको अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, अब भने हाम्रा गतिविधिहरू प्रस्तुत गर्ने बेला भएको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको अर्धवार्षिक जिल्लागत कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रहरी कार्यालय तनहुँ उत्कृष्ट जिल्ला घोषित भएको छ भने जिल्ला प्रहरी कार्यालय पर्वतलाई पनि फरार अभियुक्त पक्राउमा विशेष सक्रिय रहेको जिल्ला घोषित गरेको छ। यस सम्बन्धी एक रिपोर्ट।
पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराको अर्धवार्षिक जिल्लागत कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रहरी कार्यालय तनहुँ उत्कृष्ट जिल्ला घोषित भएको छ। क्षेत्रीय प्रहरी कार्यालय मातहतका जिल्ला प्रहरी कार्यालयहरूलाई बढीभन्दा बढी प्रभावकारी एवं प्रतिस्पर्धी बनाउने उद्देश्य अनुसार अर्धवार्षिक कार्य सम्पादन मूल्याङ्कन गरी उत्कृष्ट जिल्ला घोषणा गर्ने प्रयोजनार्थ क्षेत्रीय प्रहरी कार्यालयको मापदण्ड अनुरूप नै कार्य सम्पादन गरेकाले जिल्ला प्रहरी कार्यालय तनहुँ उत्कृष्ट जिल्ला घोषित हुन सफल भएको हो। उत्कृष्ट प्रहरी कार्यालय घोषित भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जिल्लामा प्रमुख चुनौतीका रूपमा रहेको सवारी दुर्घटना न्यूनीकरणका लागि अन्य विभिन्न नयाँ स्थानहरूमा समेत प्रहरी चेक पोइन्ट खडा गरी चेक जाँच गर्ने साथै सवारी दुर्घटना सम्बन्धी वृहत जनचेतनामूलक कार्यक्रमहरू गर्दै आइरहेको जिल्ला प्रहरी कार्यालय तनहुँ प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशीले बताउनुभयो।
सवारी दुर्घटनालाई न्यूनीकरण गर्नलाई ट्राफिक प्रहरी, जनपद प्रहरी र स्थानीयको सहयोगमा धेरै ठाउँमा चेक पोइन्टहरू, धेरै ठाउँमा यो अवेरनेसका प्रोग्रामहरू र जहाँ यसको मेन समस्याको रूपमा चाहिँ यहाँको एउटा राम्रो सडक र गति, ड्राइभरहरूले यसमा यो सडक राम्रो पाएपछि एउटा स्पिड चलाउने हुन्छ, त्यो स्पिडहरूलाई ब्रेकर राख्न पाइएन हाइवे भएर, त्यही भएर त्यो सडकमा चाहिँ विभिन्न ठाउँमा चेक पोइन्टहरू थापेर, ठाउँ ठाउँमा बोर्डहरू राखेर, ठाउँ ठाउँमा पुलिसहरूको नयाँ नयाँ चेक पोइन्टहरू, नयाँ नयाँ पुलिसहरू चाहिँ नयाँ ड्युटी थपेर यसमा यो सवारी दुर्घटना चाहिँ न्यूनीकरण भयो, धेरै कम भयो। यो ड्रिङ्क एन्ड ड्राइभलाई एकदमै पूर्ण नियन्त्रण लिने प्रयास गरिएको छ। अवेरनेसका प्रोग्रामहरू थपिएका छन्।
साथै जिल्लामा बढिरहेको लागु औषध ओसार पसार तथा दुर्व्यसनी रोकथामका लागि जिल्लाका विभिन्न स्थानमा अपरेसनहरू गरी उक्त कार्यमा संलग्न विदेशी तथा स्वदेशी व्यक्ति समेतलाई कारबाही गर्न सफल भएको छ।
ड्रग्समा युजरहरू धेरै छन् र आमा बुवा मध्ये आमासँग मात्रै बच्चाहरू हुने र बुवाहरू प्रायः विदेशमा भएको अनि पैसाको कमी नभएको भावनाले युजरहरू र टिनेजरमा युजरहरू धेरै छन्। त्यसको लागि धेरै अपरेसनहरू हामीले गऱ्यौँ। यहाँ दमौलीमा, बेलचौतारामा, बाबुखरेनीमा तिनै ठाउँमा सफलता प्राप्त भयो। त्यसमा विदेशीहरू पनि, नेपाल बाहिरका मान्छेहरू पनि इन्भल्भ भएको पाइयो।
त्यस्तै आगामी दिनमा पनि प्रहरी मेरो साथी अभियान अन्तर्गत नै विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्था, स्थानीय युवा क्लब, आमा समूह तथा बुद्धिजीवीहरूसँग समन्वय गरी जिल्लामा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
प्रहरी भनेको एउटा फोर्स मात्रै होइन, प्रहरी भनेको त सेवा हो भन्ने भावनाले जनतामा लाने प्रयासको लागि जनतासँगै मिक्स भएर पुलिस पब्लिक पार्टनरसिप अन्तर्गत कार्यक्रम गर्ने योजना छ।
साथै विभिन्न मुद्दामा अदालतबाट कैद, दण्ड र जरिवाना फैसला भई फरार रहेका 50 भन्दा बढी फरार अभियुक्तहरू पक्राउ गरी कारबाही गर्न सफल भएकाले जिल्ला प्रहरी कार्यालय पर्वतलाई पनि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले फरार अभियुक्त पक्राउमा विशेष सक्रिय रहेको जिल्ला घोषित गरेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालयले आफ्ना मातहतका 16वटा जिल्ला प्रहरी कार्यालयहरूले शान्ति सुरक्षा कायम, अपराध नियन्त्रण तथा अनुसन्धान लगायतका विषयमा प्रभावकारी एवं परिणाममूलक कार्य सम्पादन गर्ने जिल्ला प्रहरी कार्यालयलाई उत्कृष्ट जिल्ला घोषित गर्दै आइरहेको छ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमको प्रमुख आतिथ्यतामा पश्चिम क्षेत्र मातहत अन्तर्गत निर्माण भएका विभिन्न प्रहरी कार्यालयहरूको नवनिर्मित भवन उद्घाटन कार्यक्रम सम्पन्न भएको छ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले पश्चिम क्षेत्र मातहतमा शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत निर्माण भएका विभिन्न प्रहरी कार्यालयहरूको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। उद्घाटन कार्यक्रम अन्तर्गत यही माघ 21 गते पर्वत स्थित प्रहरी चौकी कार्किनेटाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक बमले प्रहरी सधैँ जनताप्रति कटिबद्ध भई सेवामा समर्पित हुने भएकाले यसमा आम नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुनुपर्ने बताउँदै समाजमा हुने जस्तोसुकै अनैतिक क्रियाकलापहरू विरुद्ध प्रहरीलाई समयमै खबर गर्न उपस्थित सम्पूर्णमा आग्रह समेत गर्नुभयो।
आपराधिक मनस्थिति भएका मान्छेहरूले चाहिँ अलिकति अपराध गर्ने, फाइदा लिने त्यो अवसर प्राप्त गरिरहेका चाहिँ छन्। त्यो अवसरलाई कम गर्नको लागि चाहिँ हामी एकजुट हुनुपर्छ, प्रहरीसँग मिलेर काम गर्नुपर्छ र एकअर्कासँग सूचना आदान प्रदान गर्नुपर्छ। र हामी सबैको चाहिँ साझा उद्देश्य भनेको के हो भन्दाखेरि हाम्रो समाजमा शान्ति सुरक्षा कायम गर्ने र समाजको विकास गर्ने र सामाजिक सद्भाव एउटा कायम गर्ने।
उक्त कार्यक्रममा अञ्चल प्रहरी कार्यालय धौलागिरीका प्रहरी उपरीक्षक चन्द्र कुँवर खापुङ, सशस्त्र प्रहरी बल चण्डिका गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक सुदर्शन प्रसाद सिलवाल, जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनाल लगायत विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। त्यस्तै यही माघ 27 गते नवलपरासी स्थित प्रहरी चौकी बुलिङटारको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद चौधरीले धन्यवाद मन्तव्य राख्नुभएको उक्त उद्घाटन कार्यक्रममा भवन निर्माण समितिका अध्यक्ष पदमराज गिरी, इलाका प्रहरी कार्यालय नवलपुर प्रमुख प्रहरी नायब उपरीक्षक राजेश थापा लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। उद्घाटनकै क्रममा यही माघ 28 गते पाल्पा स्थित प्रहरी चौकी हुगीको नवनिर्मित भवनको पनि समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पा प्रमुख प्रहरी उपरीक्षक हरिराज वाग्ले जिल्ला स्थित सरकारी तथा गैर सरकारी कार्यालयका कार्यालय प्रमुखहरू, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, पत्रकार लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। त्यसैगरी यही फागुन 1 गते तनहुँ स्थित इलाका प्रहरी कार्यालय देवघाटको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम समेत सम्पन्न भएको छ। उक्त उद्घाटन कार्यक्रममा तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी फणेन्द्रमणि पोखरेल, अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक विष्णु हरिगौतम, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक उमेश राज जोशी लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
अब अर्को प्रसङ्ग। पर्वत जिल्ला स्थित इलाका प्रहरी कार्यालय हुवास र जिल्ला प्रहरी कार्यालय लमजुङले पनि आम नागरिकहरूका घर आँगनसम्म गई सेवा प्रवाहका विषयमा थप सल्लाह सुझाव पीरमर्कालाई सम्बोधन गर्दै प्रहरी सेवालाई थप चुस्त दुरुस्त बनाउने उद्देश्यले आफ्नो आफ्नो नागरिक सुनाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छन्। आम नागरिकको घर आँगनसम्म गई अपराध रोकथाम र नियन्त्रण तथा सामाजिक विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न सल्लाह सुझाव सङ्कलन गर्ने तथा सेवा प्रवाहप्रति जिज्ञासा ग्रहण गरी त्यसलाई सम्बोधन गर्ने उद्देश्यले माघ 25 गते इलाका प्रहरी कार्यालय हुवास पर्वतले नागरिक सुनाई तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। पर्वत जिल्लाका प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद मरासिनीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनाल, जिल्ला कृषि विकास कार्यालयका प्रमुख, इलाका प्रशासन कार्यालय हुवासकी प्रमुख, इलाका प्रहरी कार्यालय हुवासका प्रमुख, जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा शान्ति सुरक्षा कायम राख्न, अपराध रोकथाम र नियन्त्रण तथा घटित अपराध अनुसन्धानका लागि तथा सामाजिक विकृति विसङ्गति न्यूनीकरण गर्न अत्यन्त अमूल्य राय तथा सुझाव प्राप्त भएका थिए। साथै सेवा प्रवाहको क्रममा हुने गरेका कमी कमजोरीका बारेमा पनि स्थानीयवासीले जिज्ञासा राखेका थिए। कार्यक्रममा उठेका जिज्ञासाहरूलाई प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी प्रमुख, जिल्ला कृषि विकास कार्यालयका प्रमुख तथा जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख लगायतले सम्बोधन गर्नुभएको थियो। साथै जिल्ला प्रहरी कार्यालय लमजुङले पनि आफ्नो नागरिक सुनाई तथा नागरिकहरूका घर आँगनसम्म गई सेवा प्रवाहका विषयमा थप अन्तर्क्रिया समेत गरेको छ।
दर्शकबिन, अब भने अर्को प्रसङ्ग। घुम्ती प्रशिक्षण अन्तर्गत पश्चिम क्षेत्र मातहतका विभिन्न प्रहरी कार्यालयहरूमा पनि सुरक्षा विशेष अनुशिक्षण तालिम सम्पन्न भएका छन्। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँको तत्वाधानमा प्रहरी हवलदार तथा प्रहरी जवानहरूको कार्यदक्षता एवं व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले जिल्ला प्रहरी कार्यालय पर्वतमा यही माघ 17 गतेबाट सुरु भएको 6 दिन कार्यावधिको सुरक्षा विशेष अनुशिक्षण तालिमको यही माघ 23 गते समापन भएको छ। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय पर्वत प्रमुख प्रहरी नायब उपरीक्षक शेखर खनालले तालिम पश्चात प्रशिक्षार्थीको कार्यक्षमता तथा कार्यस्तरमा सकारात्मक प्रभाव पर्न जाने र तालिममा सिकेका सिपलाई व्यवहारमा लागू गर्न समेत तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको थियो। उक्त तालिममा 39 जना प्रशिक्षार्थीहरूलाई प्रशिक्षण प्रदान गरिएको थियो। साथै विभिन्न प्रहरी कार्यालयहरूमा सञ्चालन भइरहेको घुम्ती प्रशिक्षण अन्तर्गत सुरक्षा विशेष अनुशिक्षण तालिमहरू अन्य प्रहरी कार्यालयहरूमा पनि सञ्चालन भइरहेका छन्। अर्को प्रसङ्ग, सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा फलफूल वितरण तथा शिक्षण सामग्रीहरू वितरणका कार्यक्रम सम्पन्न भएका छन्। यस सम्बन्धी एक रिपोर्ट।
सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको 12औं साधारण सभाको अवसरमा यही माघ 20 गते पोखरा 15 नयाँ गाउँ स्थित हरियो खर्क अस्पताल तथा पुनर्स्थापना केन्द्रमा भएका 50 जना भन्दा बढी कुष्ठरोगका बिरामीहरूलाई फलफूल वितरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा हरियो खर्क अस्पताल तथा पुनर्स्थापना केन्द्रका प्रशासकीय अधिकृत ध्यानेन्द्र त्रिपाठी, जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराई, कास्की जिल्ला स्थित विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू लगायत अस्पतालका कर्मचारीहरूको पनि उपस्थिति रहेको थियो। साथै यही माघ 28 गते लेखनाथ 4 तालबेसी स्थित अमरज्योति प्राथमिक विद्यालयमा पनि सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीले स्टिल दराज तथा विभिन्न शिक्षण सामग्रीहरू समेत वितरण गरेको छ।
विकृति विसङ्गति रहित समाजको निर्माण, शान्ति सुरक्षामा हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा लागोस सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। यस सम्बन्धी रिपोर्ट। प्रहरी मेरो साथी अभियान अन्तर्गत बढ्दो लागु औषध प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यले जोखिममा रहेका विद्यार्थी समूहलाई लक्षित गरी यही माघ 20 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा पोखरा 4 गैरापाटनमा रहेको नवीन उच्च माध्यमिक विद्यालयमा लागु औषध सम्बन्धी प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्की प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाले लागु औषध दुर्व्यसनी विद्यालय स्तरबाटै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको भन्दै लागु औषध दुर्व्यसनी असर, दुर्व्यसनीमा फस्न सक्ने कारणहरू, देखा पर्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरूका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। लागु औषध रहित स्वस्थ र समुन्नत समाजको निर्माणका लागि गरिएको उक्त जनचेतनामूलक प्रशिक्षण कार्यक्रमहरू सोही विद्यालयका शिक्षक, शिक्षिका तथा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीको उपस्थिति रहेको थियो। उक्त सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले लागु औषध नियन्त्रण ब्युरो कास्कीसँग समन्वय गर्दै लागु औषध नियन्त्रण कार्ययोजना अन्तर्गत हालसम्म कास्कीका 45वटा विद्यालयका 10,000 भन्दा बढी विद्यार्थीलाई प्रशिक्षण प्रदान गरिएको साथै 1,000 भन्दा बढी अभिभावकलाई समेत प्रशिक्षण प्रदान गरिसकेको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग। यही माघ 22 गतेदेखि 29 गतेसम्म पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा भएको आमन्त्रित अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितामा पुरुषतर्फ नेपाल प्रहरीको भलिबल टिम प्रतियोगिताकै उत्कृष्ट 3 खेलाडी घोषित सहित उपविजेता बनेको छ। पुरुषतर्फको फाइनल खेलमा नेपाल आर्मीसँग 3-1 को सेटमा हार बेहोर्दै नेपाल पुलिस उपविजेता बनेको छ। त्यस्तै प्रतियोगिताको बेस्ट स्पाइकर पुलिसका कुलबहादुर थापा, बेस्ट सटर पुलिसका इम राणा र बेस्ट लिबेरो पुलिसकै शमशेर बहादुर चन्द घोषित भएका थिए। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।